सो गाइजहरू ल देख्न सक्नुहुन्छ, अब चाहिँ हामी चाहिँ यो फिस हाल्दैछ यहाँ है, Fees gross आस्था।
Fish gross.
यो चाहिँ यस्तो प्रकारले चाहिँ बन्छ, हेर्न सक्नुहुन्छ है साथीभाइहरू। सकेसम्म मैले चाहिँ तपाईँहरूलाई एकदम कन्ट्रोल तरिकाले देखाउँदैछु है। एउटा हातमा चाहिँ फ्राई गरेको माछा अनि एउटा हातले मैले मोबाइल क्याच गरेर क्यामेराम्यान बनेको छु र अङ्कललाई चाहिँ हाल्न दिएको छु है। हामी सबै मिलेर बनाउने हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ प्रकारले चाहिँ बनाउँदाखेरि एकदम बवाल हुन्छ गाइस माछाको प्रकार चाहिँ है। यो चाहिँ रोमानिया डिस चाहिँ प्लक्किए भन्छ गाइजहरू, प्लक्किए है। हाम्रो नेपालको त अब माछा करी नै भन्छ होला सायद। मस्ती तरिकाले देख्न सक्नुहुन्छ तपाईँहरू पनि यसरी घरमा बनाएर खानको लागि धेरै कुराहरू मैले सिकाउँदैछु है। मेरो भिडियो हेरेर तपाईँहरू मनोरञ्जन लिइदिनु होला अनि हेरेर पनि सिकिदिनु होला है।
Mom.
यो यस्तो दामी हुन्छ कि साथीभाइ, यस्तो दामी हुन्छ कि यो जिब्रोमै झुन्डिनु हुन्छ है। यो यस्तो बनाएर तपाईँ भातसँग खानुभयो भने भयो, गाउँमा हुनुहुन्छ भने छ्याम्बरहरूसँग खाँदा पनि भयो। यो चाहिँ फेरि तपाईँको यसरी हालिसकेपछि चाहिँ चलाउनु हुँदैन, पल्टाउनु हुँदैन है, यो गिलो हुन्छ नि त। यो त फेरि हाम्रो त यो त नेचुरल माछा हो गाइजहरू, यो समुद्रको माछा है, हाम्रो पालेको जस्तो होइन, यो छिप्पिएको हुन्छ हाम्रो असला माछा जस्तो। यो त कति वर्ष पो हुन्छ होला होइन।
खेलिरह्यो त्यसले।
त्यस्तो प्रकारले चाहिँ हामीले बनाएको हुन्छ गाइजहरू। सो अनि तपाईँहरूलाई देखाउँदैछु,
Asta dacă bărâți fără pula bă.
जति सक्दो तपाईँहरू हेरेर मनोरञ्जन लिइदिनु होला र सिक्नु पनि सिक्न सक्नुहुन्छ। घरमा काम गर्ने दिदीबहिनीहरू पाहुना आउनु भएपछि, आफ्नो साथीभाइ आउनु भएपछि यस्तो प्रकारले चाहिँ बनाएर तपाईँहरू पनि खुवाउनुहोस् अनि पाहुनालाई खुसी पार्नुहोस्।
Asta mare, mare.
ल यो माथि चाहिँ धनियाँ भनौँ कि चेलिना भनौँ, यहाँ भाषामा चाहिँ चेलिना भन्छ है, तर धनियाँ त होइन, यो चेलिना। यसरी हालिसकेपछि चाहिँ डिस तयार भयो गाइजहरू, ल देख्न सक्नुहुन्छ। Okay so much guys, thank you, thank you.
Bari.